नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो गाउँघर युट्युब च्यानलमा। आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। उहाँ मेरो बाबा हुनुहुन्छ, निगाला लिएर उभिराख्नु भएको छ। के कामको लागि होला त? अब ब्याकग्राउन्डमा हजुरले देख्दै हुनुहुन्छ डोकाहरू। ल, बाबाले अहिले डोको बुन्नको लागि डोको थाल्दै हुनुहुन्छ, त्यहाँ चोया रोज्दै हुनुहुन्छ, चोया खोज्दै हुनुहुन्छ। त्यहाँ कुन खालको चोया चाहिने हो, कस्तो कत्रो, त्यहाँ रोज्दै हुनुहुन्छ। अब त्यो त्यहाँ अब जुन डोको त्यो जुन तलको पिँधको भागबाट सुरु हुँदैछ डोको बुन्नको लागि। त्यहाँ अब कतिवटा चोया कसरी राख्ने हो मलाई त थाहा छैन, तैपनि मैले भिडियो बनाएको। हजुरहरू जान्नुहुनेलाई त थाहा होला के अरे, अब नजान्नेलाई त के थाहा हुने हो र, तैपनि हेर्नु न। त्यहाँ बाबाले डोको त्यो जुन पिँध बनाइसकेर अब त्यहाँ चोया राखेर अब डोको यस्तो जुन त्यो उठाउनु पर्यो नि त डोकोलाई, हो त्यो उठाउने क्रममा हुनुहुन्छ। हामी नजान्नेलाई त के थाहा। अब तपाईँ हेर्दै हुनुहुन्छ, जान्नुहुन्छ भने तपाईँले अब के गर्नुपर्छ थाहा भइसक्यो तपाईँलाई। अब एउटा कुरो के भन्छु भने मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गरेर भिडियोलाई पुरा हेर्नुहोस्। अनि जस्तो देख्नुहुन्छ, जे देख्नुहुन्छ, जस्ताको त्यस्तै सल्लाह र सुझाव सहितको कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला भन्न चाहन्छु। त्यहाँ डोको त्यो जुन पिँधको भाग हो यो। अब बाबालाई त्यहाँ बस्ने कुराको आवश्यकता पर्यो, आफै खोजेर लिएर आउनुभयो। त्यसको जुन त्यो ब्यालेन्स मिलाउनु पर्ने होला, साइज अब के छ त त्यहाँ। ल अब यो बसेर मिलाउनु पर्ने रहेछ। सरी, ल बसेर मिलाउन नि बेरै लाग्यो। खुट्टा र हातको सहायताले डोकोलाई चोयालाई मिलाउनु पर्यो। अब कुन चोया कता लाने, कसरी गर्ने जान्ने हामी नजान्नेलाई के थाहा। जुन त्यो निगालोलाई ल्याएर यो भाग ल्याएर चोया काटेर बनाउनु पर्ने। हेरे यहाँ चाहिँ भर्खर स्टार्टिङ सुरुवाती अवस्था डोको बनाउने जुन हेऱ्यो भाग छ नि, यो पहिल्यै बनाइसकेकै त्यो डोको हो। बाबाले फेरि अर्को थाल्नु भएको छ। यही बनाउने क्रममा हुनुहुन्छ, यस्तै बनाउने क्रममा अहिले। त्यहाँ चोया पनि थुप्रै छन्। यो भर्खर सुरुवाती अवस्था। ए कतिवटा, 1 2 3, 3 3 लाइनको दुई दुईवटा ती तीन लाइन रहेछ अहिलेसम्म। बनाउनु पर्ने कतिवटा हो त? सायद त्यहाँ ए अर्को 3 लाइन, त्यो 4 लाइन भयो, दुईटा दुईटाको 4 लाइन भयो। यहाँ कतिवटा, 1 2 3 4 5वटा, 1 2 3 4 5, ए 5 5 लाइनको हुनुपर्ने रहेछ। यो पार्ट, यो भाग। अहिलेसम्म त्यहाँ 5 लाइन हुनुपर्नेमा अहिलेसम्म त्यहाँ कति, 2 3 4 लाइन, 4 4 लाइनको बनेको छ। फेरि यसलाई पनि पालै पालो जुन तेर्सो र ठाडोलाई पालै पालो राख्नुपर्ने रहेछ। त्यो पनि दुईटा दुईटा चोयालाई कस्तो भयो भने यहाँनिर एकातिर 4 लाइनको भयो, एकातिर 3 लाइनको छ। अब यसलाई पनि फेरि 4 लाइनकै बनाउँदै हुनुहुन्छ। अनि यो 1 2 3 4 लाइन, यो 5 लाइन भनेको 1 2 3 4 मा दुईटा तल दुईटा माथि गरे र राख्नुपर्ने रहेछ। अब 5 लाइनमा तिनटा तल दुईटा माथि हो कि दुईटा तल तिनटा माथि हो, कसरी हो बाबा गन्दै हुनुहुन्छ। 2 3 4 3 4 1 2 3 4 5, 5 लाइनमा ए दुईटा माथि तिनटा तल, यसरी रहेछ। त्यसलाई पनि फेरि त्यसको जुन साइज मिलाउनु पर्ने होला, त्यो कति कति दूरीमा राख्ने भनेर त्यसको ब्यालेन्स मिलाउनु पर्ने होला। ब्यालेन्स मिलाउँदै डोकोको यो पिँधको भाग जुन हामी चाक भन्छौँ त्यो पिँधको भाग बन्दैछ। 5 5 लाइन भयो। ल भिडियो खिचाइ पनि खत्रै भएछ के, आधा छेकिएर। ल ब्यालेन्स मिलाएको अवस्था। अब फेरि के चाहियो त? ए अब फेरि के चाहियो? ए त्यहाँ सापो होला सायद, त्यसलाई आधार त दिनु पर्यो। त्यसलाई के भन्छ भने फिन्टौली कि के भन्छ भन्दै हुनुहुन्थ्यो, मैले त बिर्सेँ। अहिले यो भिडियो जुन त्यो भोइस रेकर्ड गर्ने बेलामा हिन्तौली नै भन्दै हुनुहुन्थ्यो क्यारे। अब त्यो बनाउँदै त्यसलाई त्यहाँ राख्नु पर्यो। जुन डोकोको पिँधलाई आधार बनाउन पर्यो, त्यसकारण त्यो बनाउँदै हुनुहुन्छ। बेरै लाग्यो खै, आँसी पनि नलागेको हो कि लागेको हो, मैले मेसो पाइनँ। एउटा मुखमा त्यो जुन बनाएर मुखमा राखेर हातले चाहिँ त्यो मिलाउँदै हुनुहुन्छ, त्यसलाई मिलाएर राख्नुपर्ने होला। कसरी हो अब हेर्दै गर्नुहोला कसरी राख्नुहुन्छ। ए दुईटा बनिसकेको छ, दुईटामा एउटा यसरी राख्ने, एउटा मुखमा छ त्यसलाई फेरि यसरी क्रस बनाएर राख्नुपर्ने रहेछ। यति भएपछि डोकोको त्यो जुन पिँधमा त्यो आधार बन्यो। बन्यो। त्यसपछि अब कसरी अगाडि बढ्ने हो त हेर्दै गर्नुहोस्। हेर्न नछुटाउनु है, स्किप नगरी हेर्नु। स्किप गर्नुभयो भने त्यहाँ छुट्नेछ कसरी बन्दैछ भनेर। स्किप नगरी हेर्नुहोला, स्किप नगर्नु है। ए डोको उठाएर पनि यत्रो बनिसक्यो, डोको यत्रो बनिसक्यो। यत्रो बनिसकेर मैले त्यो जुन बिट मार्ने बेलामा मैले भिडियो बनाउन भ्याइनँ, अनि बिट मारेको बनाउन नभ्याए पनि यो जुन फेरि त्यो जुन डोकोको पिँधमा फेरि अर्को डबल त्यहाँ बनाउनु पर्छ, त्यो बनाउँदै हुनुहुन्छ यसरी। फेरि यो भनेको डोको को पिँधलाई त्यो आधार दिने अर्को यस्तो बन्यो, जुन यसलाई भन्छ डोकोको चाक। यस्तो बनिसक्यो। फेरि अर्कोको बन्दैछ। त्यो मैले डोको बिट मार्ने भाग पार्ट देखाउन सकेको छैन यो भिडियोमा। अब त्यहाँ डोकोको चाक पनि बनिसकेको अवस्था छ। अब चाहिँ खुट्टा, यो डोकोको खुट्टाको लागि यो खुट्टा तयार हुँदैछ डोकोलाई। यो डोकोको खुट्टा हो, डोकोको खुट्टा तयार हुँदैछ। सट्ट राम्रो बनाउनु पर्यो नि त, त्यो डोको खुट्टालाई पनि फिनिसिङ दिनु पर्यो, त्यो बनाउँदै हुनुहुन्छ। डोकोको खुट्टा बन्दैछ यो।
एउटा डोकोलाई कति त्यहाँ 4, त्यहाँ 4, 8वटा चाहिन्छ यो खुट्टा। यसरी यो डोकोको खुट्टा राख्दै यसमा दुईटा राखिसकेको छ भने अब यो तिनटामा सुरु भयो। फेरि यतापट्टि एउटा भएको ठाउँमा फेरि अर्को एउटा राखेर राख्न बाँकी छ। चारवटा, यसरी चारवटा अनि यतापट्टि फेरि चारवटा गरेर राख्नु पर्यो। अब त्यो लामो भएको भागलाई काटेर ठिक्क मिलाउनु पर्यो, फेरि ठिक्कको बनाउनु पर्यो डोकोको साइजमा। यसरी त्यसलाई ब्यालेन्स मिलाउनु पनि पर्यो फेरि। यसमा तिनटा खुट्टा भयो। ल, यसरी खुट्टा पनि राखिसकेपछि फेरि अब खुट्टालाई अलिकति त्यहाँ सेप मिलाउनको लागि, डोकोमा मिलाउनको लागि र अलि डोकोलाई राम्रो देखाउन अनि बलियो बनाउनको लागि पनि फेरि त्यहाँ बन्धन भन्छ, त्यो माथि बन्धन हालेको यो डोकोको खुट्टा हो। खुट्टा जुन चाक भन्छ त्यहाँ अहिले बन्धन राख्दै हुनुहुन्छ बाबाले। यो बन्धन हो डोकोको। यसो गर्दा डोको पनि बलियो बस्ने, राम्रो पनि देखिने, त्यो हुँदा यो बनाउनु आवश्यक हुन्छ। यसरी डोको, यो एउटा डोको, यसलाई पनि अझै खुट्टा राख्नै बाँकी। यो बन्धन हालेर तयार भयो। अब लगभग डोको तयार भयो। यो डोकोको मुख चाहिँ अलिक ठुलो बनेको छ। डोकोलाई बन्धन राख्दै, यसलाई भन्छ बन्धन। ल, डोको तयार भयो। ल हेर्नुहोस्, डोको तयार भयो। यसरी डोको बनाउन सकिँदो रहेछ। डोको अब यसरी डोको जुन निगालाको चोयाको यो डोको हो। यसरी डोकाहरू एउटा, दुईटा, कतिवटा बन्यो त? तिनटा, चारवटा डोको तयार भयो। अझै यो सानो डोको पनि तयार हुँदैछ। यो पुरानो डोकाहरू। भिडियो कस्तो लाग्यो हेरेर जस्ताको तस्तै कमेन्ट छोड्नुहोला। भिडियो हेरिदिनु भयो, तपाईहरूलाई धेरै धन्यवाद। फेरि अर्को भिडियो लिएर अवश्य आउनेछु। कुन खालको भिडियो आउँदैछ त, आउँछ होला, प्रतीक्षामा रहनुहोस् होला है त। धेरै धन्यवाद। सब्सक्राइब गर्न नभुल्नु, लाइक।